निर्वाचनको दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ भने माघ 7 गतेभित्र दुईटा प्रान्त र सङ्घीय चुनाव गरिसक्नु पर्ने हुनाले अहिलेको बेला नेपाली काङ्ग्रेसको लागि धेरै ठुलो चुनौतीपूर्ण अवस्था छ। 7 सालदेखि प्रजातन्त्रको लागि लडेको पार्टी र प्रजातन्त्रलाई संस्थागत गरेको पार्टी र भोलि पनि प्रजातन्त्र सोच गर्ने पार्टी भएको हुनाले अहिले स्थानीय तहदेखि नै प्रान्त र उसमा सङ्घीयतामा नेपाली काङ्ग्रेसको भूमिका हुनु जरुरी छ। उसको लागि भोलिका नेताहरू तपाईँहरू हो, देशको कला हो, भोलिको देशको कर्णधार तपाईँहरू हो, भोलिको राष्ट्रको नेता पनि तपाईँहरू हुनाले र नेपाली काङ्ग्रेसको राष्ट्रिय सेवाको भएको हुनाले तपाईँहरूको काँधमा भोलि नेपालको जिम्मेदारी आउँदैछ, युवा पुस्ताको जिम्मेदारी आउँदैछ, भोलिका विद्यार्थीहरूमा भोलिको नेताहरूमा जिम्मेदारी आउँदैछ। यसै कारण तपाईँहरूको भूमिका सबभन्दा बढी हुने हुनाले तपाईँहरूले डेडिकेसनका साथ, लगनताका साथ यो निर्वाचनहरूमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन तपाईँहरू सब लाग्नुहोला भन्ने हार्दिक कामना गर्न चाहन्छु।
यो चुनाव हाम्रो लागि परीक्षाको घडी हो र यो चुनावमा चाहिँ हामीले राम्रो गर्न सकेनौँ भने भोलिका चुनावहरूलाई पनि यसले असर गर्दछ। सारा चाहिँ राज्यको शक्ति अब गाउँमा गइरहेको छ। अब सिंहदरबारको चाहिँ सबै कुरा गाउँमा पुगिसकेको हुँदैछ र यत्रो साधन स्रोत प्रशासनिक संयन्त्र सारा अब चाहिँ गाउँमा त्यतिले सञ्चालन गर्छ र त्यसो भएको हुनाले अब यो चुनाव चाहिँ अत्यन्त चुनौतीपूर्ण हाम्रो लागि कठिन परीक्षाको विषय हो र यसमा काङ्ग्रेस कसरी सफल हुन्छ त्यसको दत्तचित्त भएर चुनावको सफलता गर्ने विभिन्न किसिमका चुनावी प्रचारका प्रक्रियाहरू र चाहिँ पार्टीभित्र एकताका प्रक्रियाहरूमा तपाईँहरूले चाहिँ